व्यवस्थित चिज हुनु परेन यसैको लागि होइन, यहाँ हुनु पर्यो त्यो व्यवस्था। को मान्छे आएको, के समस्या लिएर आएको, के परेर आएको, उसले हामीले निवेदन धरी हाल्न पाएन।
नभएको बन्दुक त्यति इमान्दार छौ तिमीहरू भने त्यो बन्दुक तिमीहरूको हो कि होइन भनेर देखाऊ।
निवेदन धरी हाल्न पाउँदैन यहाँ।
तिमीहरूको गाडमा दम छ भने केपी ओली गलत हो कि सही हो त्यो भनेर देखाऊ ल।
यिनीहरूले भेट्न दिनुपर्छ कि पीडित हो यो देशको लागि यिनीहरू यस्तो भइरहेछ, अवस्था भइरहेछ, देशको लागि यिनीहरू लडिरहेछ, देशको लागि घाइते भइरहेछ, देशको लागि मरिरहेछ।
जबसम्म तिमीहरू यहाँ झुट बोल्छौ तिमीहरूको बन्दुक हो होइन केही
यिनीहरूले पठाउनु पर्छ र भाइहरूलाई चाहिँ अन्याय भयो पठाउनु पर्छ।
त्यति इमान्दार छौ भने आज भन्दै आएर ल बन्दुक तिमीहरूको हो कि होइन?
यो देशको लागि आफ्नो।
मैले कसैलाई चिनेको छैन भने चाहिँ मैले मेरो कुरा राख्न पर्यो भित्र गएर प्रधानमन्त्रीज्यूसँग। No one else, direct उहाँसँग। उहाँ त्यहाँ बस्नु भएको छ, उहाँले यो चाहिँ सुनिदिनु पर्यो।
एकजना दुईजना भित्र बोलाउने होइन, हामी सबैजना।
ज्ञापन पत्रमा के के दिनु, के के छ कुरा अलिक भनिदिनु न।
हिजो मान्छे भेटेका छौँ होइन, एकजना मान्छे लडेको कारणले उसको घरको 9जना मान्छे पालिँदैन।
त्यो मृतक परिवारलाई मऱ्यो जाने मऱ्यो गइहाल्यो, तिमीहरूको फ्यामिलीलाई लमसममा हेर्नु पर्यो।
अब
हाल्नु न त्यसलाई।
एउटा ज्ञापन पत्र बुझाउन
हामीहरूको माग पुरा भइरहेको छैन। केपी ओली किन ओपनली घुमिरहेछ? रमेश लेखक किन ओपनली घुमिरहेछ? सिडिओ किन ओपनली घुमिरहेछ? 55 जनालाई गोली हाने होइन, मलाई निन्द्रा लाग्दैन राति त्यो आमाको अनुहार हेर्दाखेरि। मेडिकल मलाई अनि अन्त मलाई health programme, mental health programme पछि कसले जिम्मेवार लाग्ने हो? फिजिकल्ली त मैले प्रोग्राम खेपिरहेको छु, म हिँड्न सकिरहेको छैन म भनेपछि मेरो मेन्टल हेल्थ प्रोग्रामको चाहिँ कसले जिम्मेवारी लाग्ने? आमा भन्नुहुन्थ्यो सुशीला कार्की आमा होइन प्रधानमन्त्री, कसले गोली खाएर जानुभयो? हामीले गोली खाएर। रगत कसको बग्या हो? हाम्रो बग्या। अहिले हामी आउँदाखेरि हामीलाई भित्र किन जान नपाउने? किन पास चाहियो हाम्रो?
एक्ज्याक्टली।
डकुमेन्टरी ज्ञापन पत्र बुझाउनको लागि करप्सन गर्ने शेरबहादुरको घरमा त्यत्रो पैसा चल्यो, पैसा कहाँबाट आयो? छानबिन हुनु पर्यो। प्रचण्डको घरमा त्यत्रो पैसा चल्यो, पैसा कहाँबाट आयो? छानबिन हुनु पर्यो। अनि 72 जना मार्ने त्यो सिडिओलाई आदेश कसले दियो? त्यो सबै जेलभित्र हाल्नु पर्यो। प्रदेश खारेज हुनु पर्यो। अर्को मागे पोलिस। मेरो नाम लोकेन्द्र खड्का, मेरो घर चाहिँ सुदूरपश्चिम हो। एउटा गोली यता लागेको।
उसँग छैन अरे त्यति सोर्स कि पिएमसँग उसको कुरा पुगोस् ताकि हामी भित्र जाउँ। अर्कोलाई कल गर्नु पर्यो, अर्कोलाई कल गर्दा हामीले यहाँ बसेर अब धरना दिन्छौँ भन्दाखेरि बल्ल बल्ल त्यो मान्छेले बल्ल उनले म यही कुरा भनिदिन्छु भनेर भने, तर अहिलेसम्म केही खबर आएको छैन है। भित्र जान पासै चाहिने, अझै पनि सोर्स नै चाहिने होइन। यो शहीदहरूको लागि जो पीडित छ उनीहरूको लागि अहिले फास्ट ट्र्याक सिस्टम हुनुपर्छ कि पर्दैन? बाहिर प्रज्ञाका पर्सनली गएर भेटेर आएर उहाँको तथ्याङ्क, कसलाई कहाँ गोली लाग्यो, कस्तो खालको गोली लाग्यो, मेटल बुलेट लागेको कि रबर बुलेट लागेको हो, कसरी लागेको छ, फ्रेगमेन्टेसन, शहीदका परिवारको कसरी मऱ्यो, यो सबै बुझेर हामीहरू 3-4 दिन भइसक्यो। हामीलाई हामी यतिकै हाम्रो ज्ञापन पत्र बुझाउन चाहन्छौँ मात्रै भन्दाखेरि उनले बालुवाटार आइज भन्ने, बालुवाटार गयो त्यहाँ गएर हुँदैन, त्यहाँ गएर सरकारी।
पैसा कहाँबाट आयो? त्यसलाई जेल किन हालेन? आठवटा गोली खाएको।
घाममा बस्ने हाम्रो रहर होइन। 8वटा गोली खाएर घाममा बस्ने हाम्रो रहर होइन, रहर होइन हाम्रो।
तपाईँ अहिले साँच्चीकै इमान्दार हुनुहुन्छ भने यति भनिदिनु, त्यो गन तपाईँहरूको हो कि होइन? त्यो गन तपाईँको हो कि होइन? त्यो गन तपाईँको हो कि होइन? 14 वर्षको इमान्दार भएर भनिदिनु, त्यो बन्दुक तपाईँको होइन हो कि होइन? तपाईँ आफै भनिदिनु, केपी ओलीले झुट बोले हो कि होइन?
लोवर एब्डोमेनमा कसरी गोली हाल्न मिल्छ?
गोली कसरी घुमिरहेको छ? प्राइम मिनिस्टर कसरी पुरानो यहाँ
बल्ल तपाईँहरूको कुरा
निवेदन पेश गर्ने
हाम्रो ज्ञापन पत्र बुझ्नु
लड्ने हामी नै हो,
यति एउटा नर्मल मान्छेले गएर दिनु पर्यो।
हामी नै हो। हामी यहीँ बस्छौँ, हामीलाई कुनै रहर छैन।
के चिज भयो यत्रो मान्छे?
लगेर कुर्सीमा लगाएर राखेको छ, बलात्कार मुद्दा पर्दा पर्दै पनि अहिलेसम्म किनारा भएको छैन अहिलेसम्म। अब
अझै आउँदैछ।
गर्दैन हाम्रो कुरा। सचिवालयमा फोन गरियो भनियो, हामी ग्रुप होइन, हामी सबैजना
हामी घाइतेबाट आएको, हामी सबैजना अझै आउँदैछौँ, अझै आउँदैछौँ।
घाइतेको, मृतकको, घाइते मृतको सबै सम्पूर्ण नेपाली।
कुरा भएको छ। पार्टीगत मान्छेले आफू पत्ला अगाडि टाउको परिवर्तन गरौँ, व्यवस्था यही कायम गरौँ भन्ने हिसाबले अगाडि बढाएका मान्छेहरू गएर कुरा गरिरहेका छन्। यहाँ हामीलाई जान पाइँदैन। यो छ व्यवस्था अहिले हाम्रो। हामीले सत्ता परिवर्तन गर्न खोजेको होइन, व्यवस्था परिवर्तन गर्न खोजेको। अहिलेको व्यवस्था हामीलाई कदापि मन परेन। धन्यवाद।